ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सर्व आकर्षणहरूबाट मुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल माघ 28 गते सोमबार, तदनुसार 10 फेब्रुअरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई बाबाद्वारा जुन अद्वैत मत मिलिरहेको छ त्यस मतमा चलेर कलियुगी मनुष्यहरूलाई सतयुगी देवता बनाउने श्रेष्ठ कर्तव्य गर्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, सबै मनुष्यहरू किन दुखी बनेका छन्, त्यसको मूल कारण के हो? उत्तरमा बाबा भन्नुहुन्छ, रावणले सबैलाई श्रापित गरिदिएको छ, त्यसैले सबै दुखी बनेका छन्। बाबाले वर्षा दिनुहुन्छ, रावणले श्राप दिन्छ, यो पनि दुनियाँले जानेका छैनन्। बाबाले वर्षा दिनुभयो तब त तिमीहरू यति सुखी स्वर्गका मालिक बन्यौ, पूज्य बन्यौ। श्रापित भएपछि पुजारी बनिन्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, विजयमालामा आउनको लागि बाबाको सहयोगी बनेर सेवा गर्नु छ। 1, प्रियतमसँग सच्चा प्रीत राख्नु छ, एकलाई नै याद गर्नु छ। नम्बर 2, आफ्नो एकुरेट लक्ष्य र उद्देश्यलाई सामुन्ने राखेर पुरा पुरुषार्थ गर्नु छ। डबल अहिंसक बनेर मनुष्यलाई देवता बनाउने श्रेष्ठ कर्तव्य गरिरहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, विजयीपनको नशाद्वारा सदा हर्षित रहने सर्व आकर्षणहरूबाट मुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, विजयी रत्नहरूको यादगार बाबाको गलाका हार आजसम्म पूजा गरिन्छ, त्यसैले सधैँ यही नशा रहोस्। हामी बाबाको गलाका हार विजयी रत्न हौँ। हामी विश्वको मालिकका बालक हौँ। हामीलाई जे प्राप्त भएको छ त्यो कसैलाई पनि प्राप्त हुन सक्दैन। यो नशा र खुसी स्थायी रहोस्, तब तिमीहरू कुनै पनि प्रकारको आकर्षणबाट पर रहनेछौ। जो सदा विजयी छन् उनीहरू सदा हर्षित हुन्छन्, एक बाबाको यादको आकर्षणमा आकर्षित हुन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, एकको अन्तमा हराउनु अर्थात् एकान्तवासी बन्नु। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सर्व आकर्षणहरूबाट मुक्त आत्मा हुँ। म सर्व आकर्षणहरूबाट मुक्त आत्मा हुँ। ओम शान्ति।